धन्यवाद छ। हामी आराधनामा हामी जानेछौँ। परमेश्वरको वचन बाइबल भजन सङ्ग्रह 100को 1देखि म 5सम्म पढ्नेछु। हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाऊ, आनन्द साथ परमप्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामने आओ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान। उहाँले नै हामीलाई बनाउनुभयो र हामी उहाँकै हौँ। हामी उहाँका प्रजा र उहाँको खर्कका भेडाहरू हौँ। उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाऊ र उहाँका नाउँको प्रशंसा गर, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तौँदेखि पुस्तौँसम्म रहि नै रहन्छ। आमेन। हुन्छ, यहाँ भजन सङ्ग्रहले हामीलाई भनिरहेको छ, हे सारा पृथ्वीका मानिस हो, उहाँको मानिस हो, परमप्रभुको जय जयकार मनाऊ भनेर चाहिँ यहाँ भजन सङ्ग्रहले हामीलाई भनिरहेको छ 100मा। आशा चाहिँ आज हामी उहाँलाई हामी उहाँको जय जयकार हामी मनाउनेछौँ, उहाँको प्रशंसा हामी गर्नेछौँ, उहाँको आराधना हामी गर्नेछौँ। हामी एउटा भजन गाउँदै हामी परमेश्वरको आराधनातिर हामी जानेछौँ। ला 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 ला। हरियो खर्कमा मलाई चराउनु भो, मेरो आँखाको आँसु पुछ्नु भो। हरियो खर्कमा मलाई चराउनु भो, मेरो आँसुको आँसु पुछ्नु भो। हे येशू, तपाईँ मेरो पहिलो प्रेम। हे येशू, तपाईँ मेरो पहिलो प्रेम। मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ। संसारको पानीले मेटिँदैन मेरो तृष्णा, संसारको पानीले मेटिँदैन मेरो तृष्णा। हे येशू, तपाईँ मेरो पहिलो प्रेम। हे येशू, हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। साँच्चै नै अति नै मजाको भजन छ, संसारको पानीले मेटिँदैन तिर्सना है। साँच्चै नै प्रभु येशूले भन्नुहुन्छ, म जीवनको पानी हुँ, जसले मद्वारा पिउँदछ ऊ कहिले तिर्खाउने छैन। म जीवनको रोटी हुँ, जसले मबाट खाँदछ ऊ कहिले भोकाउँदैन। अनि परमेश्वरले भन्नुहुन्छ, म संसारको ज्योति हुँ, जो मेरो ज्योतिमा हिँड्दछ ऊ कहिले अन्धकारमा हिँडडुल गर्ने छैन। साँच्चै नै परमेश्वरले चाहिँ नि हामीलाई तृप्तता दिन चाहनुहुन्छ। अनि परमेश्वरले हामीलाई तृप्त, हामीलाई भोकबाट पनि हामीलाई पुरा मुक्त गर्न चाहनुहुन्छ अनि हामीलाई सधैँ ज्योतिको मार्गमा डोर्याउन चाहनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ हामीलाई ज्योति दिने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ हामीलाई तृप्त गराउनु हुने परमेश्वर हुनुहुन्छ। अनि हाम्रो उहाँ परमेश्वरलाई चाहिँ हामी आराधना हामी दिन कहिले थाक्नु हुँदैन अनि कहिले हामी प्रभु कम्प्रोमाइज गर्नु हुँदैन परमेश्वरको कुराहरूलाई। हामी परमेश्वरको कुरालाई चाहिँ हामी 100% हामी दिने कोसिस गर्नु। हामी परमेश्वरलाई महिमा दिने कुराहरूलाई हामी कहिले पछि नहटौँ भन्ने कुराहरूलाई हामीले बिर्सनु हुँदैन कहिले पनि। साँच्चै नै, किनभने उहाँ चाहिँ हाम्रो हरेक समय वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। उहाँ चाहिँ सधैँ हामीलाई प्रेम गरिरहनु हुने परमेश्वर हुनुहुन्छ। अनि उहाँले चाहिँ सधैँ स्वर्गको ढोकाहरू खोलेर हाम्रो आवश्यकताहरूलाई, हाम्रो हरेक कुराहरूलाई चाहिँ आशिषहरू पठाउनु हुने परमेश्वर हुनुहुन्छ। यसै कारण हाम्रो परमेश्वर कति भला हुनुहुन्छ, कति महान हुनुहुन्छ। अनि उहाँलाई चाहिँ हामी आराधना गर्न हामी कहिले थाक्नु हुँदैन। यसै कारण आज हाम्रो हृदयबाट हामी उहाँलाई आराधना चढाउँ, हाम्रो प्रशंसा चढाउँ अनि उहाँको महिमालाई हामी उचालौँ। ओ येशू, Thank you, Father, Lord. Thank you, Jesus. Thank you, Abba Pita. Thank you, glory. Hallelujah. रोकिदिन गर्न तपाईलाई आराधना, म रोकिदिन गर्न तपाईलाई आराधना, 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 आराधना येशूलाई। साँच्चै म रोकिदिन प्रभु तपाईँको आराधना गर्नलाई, म थाक्ने छैन तपाईँको आराधना गर्नलाई प्रभु, किन तपाईँ योग्य परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँ शक्तिशाली परमेश्वर हुनुहुन्छ, तपाईँ सर्वव्यापी, तपाईँ राजाहरूका राजा, तपाईँ एकमात्र राजा परमेश्वर हुनुहुन्छ। ओ येशू, कसरी म चुप बसौँ येशू तपाईँको अनुग्रहलाई देखी, कसरी पछि हटौँ म येशू तपाईँको बलिदानलाई सम्झी, कसरी म चुप बसौँ येशू तपाईँको अनुग्रहलाई देखी, कसरी पछि हटौँ म येशू तपाईँको बलिदानलाई सम्झी, म रोकिदिन गर्न तपाईलाई आराधना, म रोकिदिन गर्न परमेश्वर बाबा, अब्राहम, इसहाक र याकूबका परमेश्वर, हो, शद्रक, मेशक र अबेदनगोको परमेश्वर, हालेलुया, महिमा तपाईँलाई। हो येशू, प्रशंसा प्रभु तपाईँलाई। Thank you, Father, Lord. Thank you, Jesus. Hallelujah. Glory to God. Thank you. Thank you, Yesu. Thank you. तपाईँलाई आजको यस समयमा हाम्रो हृदयको ढोका खोलेर मुरी मुरी प्रशंसाका भेटहरू हामी चढाउँदछौँ प्रभु। आराधनाका भेटहरू हामी तपाईँलाई चढाउँदछौँ प्रभु। प्रशंसाका भेटहरू हामी तपाईँलाई चढाउँदछौँ प्रभु, किनभने तपाईँ योग्य हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ। हालेलुया। तपाईँ झैँ अरू कोही छैन। तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ, तपाईँ एकमात्र राजा हुनुहुन्छ प्रभु। हालेलुया। अब म घट्दछु, येशू तपाईँ बढ्नुहोस्, मेरो शिर झुकाउँदछु, येशू तपाईँ उचालिनुहोस्। Yes, Lord, तपाईँ उचालिनुहोस्, तपाईँ बढ्नुहोस्, हामी घट्दछौँ प्रभु तपाईँको निम्ति। जति नै हामी घट्नु परे तापनि हामी तयारी छौँ प्रभु, तपाईँ उचालिनुहोस्। दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु आराधना। हालेलुया। दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु आराधना। सबैले भनौँ, आराधना, आराधना, आराधना येशू, आराधना, आराधना, आराधना येशू, आराधना, आराधना, आराधना येशू। साँच्चै नै पिता प्रभु, तपाईँलाई हामी दिन के नै सक्छौँ र प्रभु? हामीसँग के नै छ र? सबै थोक तपाईँले हाम्रो निम्ति दिनुभएको छ। पृथ्वीमा यावत थोकहरू तपाईँ परमेश्वरले आफ्नै छोराछोरीहरूलाई सबै कुराहरू निर्माण गर्नुभएको छ, बनाउनु भएको छ। तपाईँलाई नै धन्यवाद दिँदछौँ प्रभु। तपाईँलाई हाम्रो हृदयबाट प्रशंसा आराधना बाहेक हामीले दिने कुरा, आफ्नो पर्सनल कुरा केही छैन प्रभु। हाम्रो व्यक्तिगत कुरा एउटै मात्र प्रभु, आराधना हामी तपाईँलाई दिँदछौँ। प्रशंसाका भेटी हामी तपाईँलाई दिँदछौँ। जय जयकारका भेटी हामी तपाईँलाई दिँदछौँ। ओ स्तुतिका भेटीहरू तपाईँलाई दिँदछौँ प्रभु। तपाईँ योग्य हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ, अनि तपाईँ उच्च स्थानमा विराजमान हुने प्रभु तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद, प्रशंसा, आराधना हामी चढाउँदछौँ प्रभु। साँच्चै नै तपाईँ अति महान हुनुहुन्छ प्रभु। तपाईँको महानतालाई हामी प्रशंसा र महिमा, आदर र धन्यवादद्वारा हामी उचाल्दछौँ प्रभु। Thank you, Lord Jesus. सबै कुराहरू, स्तुति, प्रशंसाहरू, आराधनाका भेटीहरू चढाउँदछौँ हाम्रो जिउँदो प्रभु येशूको उच्च अनि पवित्र नाउँमा। आमेन। हुन्छ, जय मसीह।